हेलो नमस्ते, लसो फ्याफुल्ला, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म यहाँ काठमाडौँ बौद्ध घुम्दैछु, बौद्ध कोरा गर्दैछु बिहान बिहान। म सँगसँगै तपाईहरुलाई पनि बौद्धको परिक्रमा गराउँदैछु। आउनुहोस् तपाई हामी सबैजना कोरा गरौँ बौद्धमा। कति शान्त, साँच्चै नै हाम्रो बौद्धिक धर्मको यो स्थल कति रमाइलो छ, कति शान्त छ। पुरै जिन्दगी नै यहीँ कोरा गरेर नै समर्पण गरौँ जस्तो लाग्ने कि साँच्चै कति राम्रो आनन्द। त्यो परेवाहरू कति राम्रोसँग बसेको छ। दुईजना साथीहरू ठ्याक्कै मेरो पछाडि हुनुहुन्छ। आँसु लासो भन्नु।
लासो फ्याफुल्ला।
हामी बौद्ध कोरा गर्दैछौँ हैन? कस्तो मन आनन्द लागेछ नि है। हाम्रो दुई दिनको बसाइ यो काठमाडौँ बौद्धको। आज हामी बिहान बौद्ध कोरा गर्दै फेरि हेटौँडा हाम्रो घरमा रवाना हुन्छौँ, जान्छौँ हामी एकछिनमा। तर सबभन्दा पहिला बौद्धमा आइसकेपछि, बौद्धमा बसिसकेपछि बौद्धमा कोरा नगरिकन त घर जाने कुरै हुँदैन, होइन त?
हो नि।
हो है। अब दुई कोरा भयो, अब तीन कोरा घुम्छौँ। त्यसपछि हामी चिया नास्ता खाएर हामी फेरि घरतिर जानलाई तयारी हुन्छौँ। हेर्न सक्नुहुन्छ सबैजना बा आमाहरू, ज्योज्यो आले नाना आङहरू सब बौद्ध कोरा गर्दै हुनुहुन्छ। तपाईँहरू जो कोही पनि यदि काठमाडौँ घुम्न आउनुभयो भने काठमाडौँ ठ्याक्क बौद्धमा आइसक्नु भइसकेपछि बौद्धमा जरुर जरुर तीन कोरा चाहिँ लाउनु होला। तीन कोरा भनेको तीन पटक चाहिँ बौद्धमा घुम्नु होला, परिक्रमा गर्नु होला अनि बौद्धको दर्शन गर्नु होला, नछुट्नु होला बौद्धमा दर्शन गर्न। जतिसुकै काम बिजी होस्, जेसुकै होस्, बौद्धमा आइसकेपछि चाहिँ म बौद्धमा आएर तीन कोरा लाउँछु। मनलाई एकदम आनन्द लाग्छ, शान्ति लाग्छ। तपाईँहरू पनि अवश्य आउनुहोला बौद्धको भ्रमण गर्न, कोरा चाहिँ गर्न नभुल्नुहोला। यहाँ चाहिँ साङ हाल्ने, साङ धुप गर्ने गरेर मैले चाहिँ साङ हालेन, मैले ढाँड सेकाएर आएँ साङमा। यो साङको यो जुन बास्ना छ नि यति मिठो लाग्छ, मलाई मात्र मिठो लाग्छ कि तपाईँहरू सबैजनालाई मिठो लाग्छ हो, यति मिठो लाग्छ। हामी परेवा भाटामा जाउँ न एकचोटि, एक सट। ओहो, त उडेन त मैले गर्नु त। ओहो, बौद्ध कोरा गरेर अहिले चाहिँ हामी टुङ्नाको तार लिनलाई भनेर आएको। प्रकाश भाइले बिचरा हेल्प गर्नुभएको छ। गल्ली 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 घुमेर हामीले टुङ्नाको तार लिन आउँदैछ। भाइ कता जानुभएको छ खै?
म त झुकेर उता।
बिचरा भाइले धेरै दुःख दियो मैले टुङ्नाको तारको लागि। टुङ्नाको तार पनि लियो। अब चाहिँ तपाईँलाई बजाउन आउँछ टुङ्ना?
मलाई आउँदैन।
आउँदैन है? तपाईँ बजाएर सुनाइदिनु न एकचोटि। यति मनपर्छ मलाई टुङ्नाको धुन फेरि।
कोसिस गर्छु। टुङ्नाहरू सिक्नु छ होइन, टुक्न सिक्नु पर्यो, अलिअलि यसो गीत सित गाउनु पर्यो होइन।
टुङ्ना सिक्नु पर्यो हो। अब यहाँ त्यत्रो पब्लिकलाई भनिसक्नु भएको छ, अब तपाईँले बजाएर देखाउनु पर्छ।
हस्, एकदम स्योर। ल अब छुट्यौँ है त नि।
ओके, शुभ यात्रा है त।
ल हस्, ल ल हस्, धन्यवाद, बाई। ल अहिले चाहिँ होटलमा ठ्याक्क आइपुगेको। होटलमा आउँदा आउँदै फेरि मेरो आस्याङ नानाआमा फिल्मको आस्याङ ज्योज्योलाई भेट्यो, धेरै खुसी लाग्यो।
बस।
लासो फ्याफुल्ला। अनि आज तपाईँको डबिङ होइन त?
हजुर,
हिजो हाम्रो डबिङ सक्यो, आज उहाँको डबिङ हुँदैछ।
आज मेरो पालो।
ल तपाईँलाई
हस्, धन्यवाद।
ल आउनुहोस् न निमा सर, हाम्रो निमा सर पनि आउनु भएको छ।
अब डाइरेक्टर साहब
आमाहरूलाई डाइरेक्टर साहब गर्नु पर्यो
अब के भने डबिङ त गर्नु पऱ्यो होइन सर। अब त्यसले गर्दाखेरि आज सरलाई दुःख दिइरहेको छु।
ठिक छ।
होइन?
हिजो राति मैले कति बजी तपाईँहरूसँग छुटिसके पछाडि कति बजी 10:30तिर होला, मैले त उहाँलाई एकदमै धेरै दुःख दिएँ, फिल पनि भइरहेको थिएँ राति राति होइन।
हजुर,
अब हामी फेरि किन हामी डबिङ सकेर फर्किँदै 9:30 जस्तो भइसकेको थियो कि,
होइन, ठिक्क म सुत्ने बेला भएको थियो, तपाईँको फोन आएछ अनि ठ्याक्कै एउटा।
भइसकेको थियो।
त्यसले गर्दाखेरि के छैन हाम्रो सर आइदिनु भएको छ, एकदम धेरै धेरै धन्यवाद सरलाई।
अनि हाम्रो यस्तो राम्रो अनि डाइरेक्टर सरलाई कहाँ भुल्न सक्छु त?
अनि
मेरो लाइफको सबभन्दा बेस्ट डाइरेक्टर। मैले जतिवटा फिल्म गरेँ, टेलिफिल्म गरेँ, म्युजिक भिडियो गरेँ, जे गरेँ पनि मेरो लाइफको बेस्ट डाइरेक्टर हुनुहुन्छ उहाँ। म बाटोभरि त्यही कुरा गरेर आइरहेको छु।
thank you, thank you,
हो, म नेक्स्ट टाइम चाँडै तपाईँसँग फेरि पनि अर्को मुभीमा होस् गीतमा होस् म तपाईँसँग फेरि काम गर्ने इच्छा राखेँ मैले।
thank you, thank you.
ल जा,
Yes, good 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 good. ल
एकदम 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 राम्रो, एकदम राम्रो।
नेक्स्ट टाइम फेरि हाम्रो डाइरेक्टर सरको हातबाट एक्सन गरेर मलाई काम गर्ने इच्छा छ, त्यो चाँडै जुटाओस्।
पक्कै पनि आउला माया, पक्कै पक्कै पनि एकदम
ल अब चाहिँ हामी छुट्टिनुपर्छ। अब हामी हेटौँडा जानलाई
एकदम हामी पनि डबिङमा जानुपर्ने छ।
ल त हुन्छ,
डबिङमा जाँदै हुन्छ हामी उहाँहरू, हामी पनि हेटौँडा पुग्नुपर्ने हुन्छ आज, त्यही भएर धन्यवाद, एकदम खुसी लाग्यो भेट्यो तपाईँहरूसँग।
ल बाई।
अब हामी बौद्धबाट लागे बल्खुमा लागे। अब बल्खुमा सुमो भनिसकेको छ, अब सुमो काउन्टरसम्म अब जानु पर्यो। ट्याक्सी लिएको छु। टेन्टन घर जान पाएर छ, खुसी छ नि होइन आमा?
हो, आफ्नो घर जानु खुसी हुँदैन त।
रातभरि सुत्न सकेको छैन आमा होटलमा छटपटेर रातभरि।
मलाई आफ्नो ठाउँ छोडेर कहीँ निन्द्रा लाग्दैन।
त्यही त गाह्रो त गाह्रो भएको, मलाई पनि गाह्रो भइरहेको थियो। म चाहिँ चलेको थिएन, चुपु ल्याएर सुतेको थियो। के हो यो त मरेको जत्तिकै चलाउनु कति निन्द्रा लाग्छ अरे, मैले सुनिरहेको थिएँ सबै। मलाई पनि निन्द्रा लाग्दैन ठाउँ सारेपछि त। एक निन्द्रा चाहिँ सुतेँ आरामले, भुसुक्क गएछ। त्यो उठिसकेपछि सुत्न सकेन। के छैन, आज आफ्नै घरमा गएर आफ्नै निवासमा गएर सुतिन्छ आरामले, खुट्टा पसारेर सुतिन्छ होइन त?
पसार्न हिजो नै खुट्टा पसारेको थिएँ।
पसारेर निन्द्रा पनि हाल हँसाउनुहुन्छ फेरि। नमु खाँदै नमु कस्तो स्वाद रहेछ यो नमुको, खाएर हेर्छु। अब हेटौँडा रमाना हामी,
हेटौँडा राम्रो न हामी।
20 मुरी पनि 40,000 त आयो नि।
हेटौँडाको यात्रा सुरु अब बल्खुबाट। टाटा बाई बाई काठमाडौँ। हामी चन्द्रगिरीको उकालो चढ्दैछौँ अब हेटौँडा सरर हेटौँडा फर्किँदैछ। मुखाल ढत्तीका नाम रङ मको दोप दोप त चिबा या मुखाल्टो दामी देखाएको छ सिन, कस्तो डेन्जर देखेर। चन्द्रगिरी डाँडा आइपुग्यो। आहा, मौसम कति चिसो नि। बल्ल हेटौँडा आइपुग्यो। 2 दिनको यात्रापछि अब चाहिँ हेटौँडा आइपुगेको छ। हेटौँडा आइपुग्दा यस्तो खुसी लाग्छ, घर पुग्दा त झन् गदगद, कति खुसी कति खुसी। कम गाह्रो भइरहेछ। अब हेटौँडामा ओर्लिनु पर्ने यात्रुहरू ओर्लिँदै हुनुहुन्छ। हामी त अब घरसम्म पुग्नु पर्यो, गाउँसम्मै चढेर जानु। घर आइपुगेँ, बल्लै झोलो तुम्बो बोकेर घर आइपुगिसकेँ। 2 दिनको काठमाडौँको बसाइपछि बल्ल घर आइपुगेको छ, आनन्द लागेको छ। घर आइपुगेर मन मात्रै आनन्द लागेको छ, तर टाउको दुखेर मन लागेको छ। यति नराम्रो लाग्यो आज, टाउको दुख्ने वाक वाक लाग्ने भएर। तर के छैन गाइज, म घरमा आनन्दले आइपुगिसकेको छ। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लागेछ? पक्कै पनि राम्रो लाग्यो होला। तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानललाई। तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएर साथ दिनुभएकोमा धेरै धेरै थुजुछे। Tata bye bye.